पृथ्वीमा पर्ने क्रान्तिको अंशहरूको आधारमा दक्षिण विषुवत रेखा सेलेस्टियल इक्वेटरतिर 12 डिग्रीदेखि 20 डिग्रीसम्म वृश्चिक राशिको स्थिति नवमण्डलमा मानिएको छ। यो राशि चक्रको आठौं राशि हो र यसको क्षेत्र 210 देखि 240 अंशसम्म मानिएको छ। वृश्चिकको अर्थ हो बिच्छू। अंग्रेजीमा यसलाई स्कोर्पियो भनिन्छ। विशाखाको चतुर्थ चरण, अनुराधाको 4 चरण र ज्येष्ठाको 4 चरण मिलेर यो राशि बनेको छ। जुन नक्षत्रको स्वामी क्रमशः बृहस्पति, शनि र बुध ग्रह हुन्। यो राशिको अन्य नाम कीट, सरीसृप, अली, अष्टम र कौपर्य हुन्। यो सम, सौम्य र रात्रिबली राशि हो। यो राशि उत्तर दिशाको स्वामी हो भने यो स्त्री र स्थिर राशि हो। यो जल तत्त्वको राशि हो। यो राशि कालपुरुषको गुप्ताङ्ग हो र यसको स्वामी ग्रह मंगल हो। यसको बार मंगलबार र भाग्याङ्क 9 हो। यो राशिको नवमण्डलमा एउटा स्पष्ट बिच्छू जस्तो आकार छ जुन उत्तरायणको रात्रिहरूमा दक्षिण दिशा यानि कि दक्षिण दिशाको क्षितिजतिर देख्न सकिन्छ। पौराणिकहरूको अनुसार यस राशिको प्रभाव नदी, पोखरीहरूमा रहन्छ। चन्द्रमाको स्थिति स्थूल रूपमा दुई पक्षमा एकचोटि 2.25 दिनको लागि यस राशिमा रहन्छ। यसको प्रभावले यस राशिमा जन्मिएका व्यक्तिहरू सौम्य, धर्म अपनाउने, शान्त लक्षणले युक्त, उदारवादी चरित्र, उग्र नेत्र, उत्साही व्यक्तित्व भएका, व्यग्रमन, कामुक, दर्शनमा रुचि, मित्रहरूको प्रिय, राम्रो सङ्गीत मन पराउने, ललित कला मन पराउने र परम्परा मान्ने, सहनशील, राम्रो लेखक, राम्रो वक्ता, स्थिर भावना भएको, उद्देश्य प्राप्तिको लागि परिश्रम गर्ने, दृढ निश्चयी, आत्मविश्वासले भरिएको, परिश्रमी, उग्र चुनौतीको सामना गर्न सधैँ तयार, बुद्धिमान, आफ्नो भावहरूलाई जोरदार तरिकाले प्रकट गर्ने क्षमता भएका, सदा उत्साहले भरिएको, अलौकिक कुरामा रुझाव राख्ने, प्रेममा अधिकार जताउने। यिनीहरू राम्रो केमिस्ट, चिकित्सक, शल्य चिकित्सक, डेन्टिस्ट, अनुसन्धान छात्र, जासुस, राम्रो विश्लेषक र मनोविज्ञानी बन्न सक्छन्।